जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 51 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सियोनको निम्ति अनन्तको उद्धार। हे धार्मिकताको पछि लाग्ने परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुद्यौ र जुन खरानीबाट तिमीहरू निक्लियौ, हेर त्यसलाई हेर, त्यसका पुर्खाहरू अब्राम र तिनीहरूलाई यी जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएर त्यसलाई धेरै बनाए। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुन्छ। उहाँले त्यसका सबै भग्नावशेषलाई दयाको दृष्टिले हेर्नुहुन्छ अनि उहाँको मरुभूमिलाई अनन्त झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा चाहिँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पठाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरा जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्किनेछ र मेरो न्याय जाति जातिको निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटोबाटै आउँदैछ र मेरो बाहुल्यले जाति जातिका न्याय ल्याउनेछु। टापुहरूले मलाई हेर्दछन् र मेरो बहुलमा तिनीहरूले आशा राख्दछन्। तिनीहरू मेरा आँखामाथि आकाशतिर उठाउनेछन् र तल पृथ्वीलाई हेर्नेछन्। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिङ्गा जस्तै मरिनेछ। तर मेरो उद्धार सदा सर्वदा रहिरहनेछ, मेरो धार्मिकता कहिल्यै खत्तम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ र मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि नै भयभीत हौ, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहिरहन्छ र मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग, जाग, हे परमप्रभुको बहु शक्तिशाली धारण गर र प्राचीन कालदेखि झैँ उहिलेका पुस्ताहरूको समय झैँ जाग। के तपाईँ उही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वार पार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनुभयो, अथाह समुद्रको पानी सुकाउनुभयो र आफैले उद्धार गर्नुभएकाहरू पार गर्नका निम्ति यी समुद्रको गहिराईमा बाटो बनाइदिनु भयो? परमप्रभुले मलतिर छुटाउनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदाको निम्ति आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केर दूर हुनेछन्। तिनीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाइने मानिसहरूको सन्तानदेखि डराउने तँ को होस्? आकाशलाई फैलाउने र पृथ्वीको जग बसाल्नुहुने र आफ्नो सृष्टिकर्तालाई भुलेर अत्याचारको क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्दछ, तँ किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन् र तिनीहरू जेलखानाको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरो परमेश्वर हुँ जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र तेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई तँ मेरो प्रजा होस् भनी भनेको छु। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।